नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, निरन्तर सत्तामा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विपक्षी कित्तामा पुगेको 6 महिना पूरा भएको छ। यो 6 महिनामा भएका हरेक सार्वजनिक कार्यक्रमहरूमा अध्यक्ष दाहालले वर्तमान सरकारको आलोचना गरेर नै समय व्यतीत गरिरहेका छन्। पहिले अहिलेको सरकारले भ्रष्ट जोगाइरहेको आरोप लगाउने गरेका दाहाल अहिले भने यो सरकार कायम रहे अहिलेको व्यवस्था नै नरहने तर्क समेत गर्न थालेका छन्। अहिलेको गठबन्धन अप्राकृतिक रहेकाले व्यवस्था नै नरहन सक्ने सङ्केत दाहालले पछिल्ला दिनमा गरिरहेका छन्। जबकि अहिलेको व्यवस्था विरोधी शक्तिहरूसँग स्वयं अध्यक्ष दाहालले नै मोर्चाबन्दी गरिरहेका छन्। अहिलेको व्यवस्था विरुद्ध निर्णायक आन्दोलन गर्ने तयारी गरिरहेको राप्रपालाई समेत सँगै लिएर अध्यक्ष दाहालले अहिलेको सरकार विरुद्ध मोर्चाबन्दी गर्ने प्रयास गरिरहेका छन्। विपक्षी राजनीतिक दलबीच समान धारणा बनाउने भन्दै अध्यक्ष दाहाल आफै अघि सरेर विपक्षमा रहेका राजनीतिक दलका बीचमा निरन्तर जसो बैठक समेत आह्वान गरेका छन् र विपक्षमा रहेका राजनीतिक दलहरूले तत्काल संसद अधिवेशन आह्वान गरेर संसदमा छलफल गर्ने वातावरण बनाउन माग समेत गरिरहेका छन्। यसरी सरकारमाथि दबाव बढाउने क्रममा माओवादी अध्यक्ष दाहाललाई विपक्षमा रहेका अन्य राजनीतिक दलहरू राप्रपा, रासोपा र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले समेत साथ दिइरहेका छन्। विपक्षी राजनीतिक दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दबाव बढाइरहेका अर्का नेता हुन् भीम रावल। एमाले साधारण सदस्यबाटै निष्कासन गरेपछि रावल अहिले देश दौडामा निस्किएका छन्। उनी अहिले सुदूरपश्चिम प्रदेशको आफ्नै गृह जिल्ला अछाम पुगेका छन्, जहाँ उनले प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ताको उन्माद रहेको आरोप समेत लगाइरहेका छन्।
आफ्ना विरोधीलाई पार्टीबाटै गलहत्याएर एक सत्र राज गर्ने रणनीतिमा रहेका प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र निर्विकल्प जस्तै देखिन्छन्। चितवनमा सम्पन्न महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिएका भीम रावलको साधारण सदस्यता समेत खाइदिएका ओली फरक मत राख्नेहरूमाथि खरो उत्रिने चेतावनी समेत दिइरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन खोज्नेहरूलाई पाखा लगाउने सम्मको अभिव्यक्ति सार्वजनिक कार्यक्रमबाटै दिएका ओलीले त्यस लगत्तै एमाले पूर्व उपाध्यक्ष समेत रहेकी विद्या भण्डारीसँग झण्डै 2 घण्टा छलफल समेत गरेका थिए। त्यसपछि बसेको केन्द्रीय कमिटिको बैठकले एमालेबाट चोइटिएर अन्य दल गठन गरेकाहरूलाई पार्टीमा फर्कन आह्वान गर्ने निर्णय नै गरेको थियो। एमालेमा फर्कन चाहनेहरूलाई बढी महत्व दिन खोजेको देखिए पनि पार्टीमै रहेका तर फरक मत राख्ने नेताहरूलाई छानी छानी पाखा लगाउने अध्यक्ष ओलीको पार्टीभित्र आलोचना हुने गरेको छ। सार्वजनिक रूपमा भने कुनै पनि नेताहरूले अध्यक्ष ओलीको आलोचना गर्न सकेका छैनन्। त्यसको कारण हो फरक मत राख्ने नेताहरूप्रति अध्यक्ष ओलीले गरिरहेको कारवाहीको श्रृङ्खला। विवादित व्यवसायी मेनबहादुर गुरुङसँग जग्गा दान लिने एमालेको निर्णयको विरोध गर्ने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र नेत्री उषा किरण तिमिल्सिनालाई एमाले 6 महिना पार्टीको साधारण सदस्यबाटै निलम्बन गरेको छ। उनीहरूसँग स्पष्टीकरण सोधेको भए पनि जवाफ चित्त बुझ्दो नरहेको भन्दै एमाले कारवाही गरेको थियो। पार्टीभित्र फरक मत राख्नेहरूलाई कारवाही गरिरहेका अध्यक्ष ओलीका विरुद्ध अहिले कुनै पनि नेता सार्वजनिक रूपमा बोल्न तयार छैनन्। बरु उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलसँगै एमालेको नेतृत्व तहमा रहेका नेताहरूले अध्यक्ष ओलीको विकल्प खोज्न नसकिने स्पष्ट पारेका छन्। एमालेको सक्रिय राजनीतिमा फर्कने कोसिसमा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षमा रहेका नेताहरू अहिले चुप छन्। तर एमाले निष्कासन गरेका नेता भीम रावलले भने हरेक दिनका सार्वजनिक कार्यक्रमहरूमा एमाले र मूल नेतृत्व अर्थात् अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरिरहेका छन्। उनले फरक मत राख्ने नेताहरूलाई कारबाही गर्ने धम्की दिइरहेकाले अहिले पनि कसैले बोल्ने आँट नगरेको, तर समय आएपछि एमाले भित्र अध्यक्ष ओलीको कार्यशैलीको विरोध गर्नेहरूको संख्या बढ्ने बताएका छन्। गृह जिल्ला अछाम पुगेका उनले अध्यक्ष ओली तानाशाही बनेको भए पनि कुनै पनि तानाशाही शक्ति लामो समय नटेक्ने चेतावनी समेत दिएका छन्।
कसैले आवाज उठायो भने अरू मान्छेलाई पनि हटाइदिन्छु, अरू मान्छेलाई पनि कारवाही गर्छु। यो सत्ताको उन्मादमा उहाँमा चढेको निरङ्कुशता, स्वेच्छाचार र तानाशाही प्रवृत्ति हो। नेपालमा कुन तानाशाह बचिया छ र उहाँले सपना देख्नुभयो होला, जनताले शिर निहुराएर उहाँका निरङ्कुश स्वेच्छाचारी निर्णयहरूलाई मान्नेछन् भनेर उहाँले सोचेको हो भने राति सपना देख्नुहोस्, तपाईँको त्यो टिप्नामा पुरा हुनेवाला छैन। चाहे झापामा भन्नुहोस्, चाहे त्यो पार्टीको जुन अहिले बामाले भएर खुइलिएर बामाले भएको रङ्ग भएको महासचिव झापामा दाङमा भन्नुहोस्, म यहीबाट तपाईँलाई जानकारी गराउँछु। सबभन्दा पहिले सबभन्दा ठुलो खाल्डो निरङ्कुशतालाई गाड्नुको लागि कहीँ तयार भएको छ भने त्यो दाङ र झापामा तयार भएको छ।
रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण काठमाडौँ सहित दाङमा समेत एमाले विरुद्ध पार्टीमै विद्रोह हुने संकेत समेत गरेका छन्। नयाँ पार्टी गठनको अभ्यासमा रहेका रावलले सुदूरपश्चिम प्रदेशको एमाले कमिटिमा ठूलै हलचल ल्याउने कतिपयको विश्लेषण छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने झिङ्गाले डिङ्गो हल्लाउन नसक्ने सांकेतिक जवाफ पनि दिइसकेका छन्। तर भीम रावल भने चर्कै कुरा गरिरहेका छन्। धनगढी र अछाममा देखिएको भिडकै आधारमा टेकेर रावलले ओली विरुद्ध हरेक दिन आक्रामक अभिव्यक्ति दिइरहेका छन्।
हामीले वास्तवमा कुनै न्यु खोज्न, कुनै कुरालाई नमान्न यो पाइला चालिरहेका होइनौँ। तपाईँहरूलाई थाहा छ, 51 वर्षसम्म मैले यी डाँडा काँडाहरूमा मार्क्सवाद र लेनिनवादको झन्डा उठाएर म हिँडेँ। यो पार्टीमा सदस्य भएको पनि 49 वर्ष भएछ। मलाई 49 वर्ष पार्टी सदस्य भएको व्यक्तिलाई निकालेर 51 वर्ष मैले देश र जनताको लागि उठाएको झन्डालाई च्यात्न खोज्दाखेरि मलाई खुसी भने अवश्य लागेको छैन। तर हामीले दुःखलाई शक्तिमा परिणत गरेर अत्याचारको विरुद्धमा शङ्खो घोष गर्नु परेको छ।
भीम रावल मात्र होइन, एमाले पार्टी विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषालहरूले समेत अध्यक्ष ओलीको चर्को आलोचना गरिरहेका छन्। पार्टी छाडेर गएकाहरूले विरोध गर्नु नयाँ विषय नरहे पनि बिस्तारै यस्तो विरोधको स्वरूप एमाले भित्रै सुरु हुने कतिपयको आकलन छ। अर्कातर्फ आगामी महाधिवेशनपछि पनि एमालेको निर्विरोध नेतृत्वमा रहने अध्यक्ष ओलीको चाहनामा पूर्व राष्ट्रपति भण्डारी बाधक बन्न सक्ने समेत देखिएको छ। भण्डारी सक्रिय राजनीतिमा फर्किए एमालेमा मौन रहेका भण्डारी पक्षका नेताहरू जोरमुराउने समेत देखिन्छ। यसरी पार्टीभित्र अहिले शक्तिमा रहेका ओलीले झन्डै 2/3 बहुमत सहितको सरकारको नेतृत्व गरिरहेका छन्। तर सरकारमै रहेको दल नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहका नेताहरू भने वर्तमान सरकारप्रति असन्तुष्ट सुनिन थालेका छन्। त्यसले समेत प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीमाथि दबाव बढ्न सक्ने देखिएको छ।
एमाले निष्कासन गरेपछि अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएका रावलले नयाँ दल गठनको अभ्यास समेत सुरु गरेका छन्। उनले मातृभूमि जागरण अभियान नाम दिएर सुरु गरेको अभियानमा एमालेका केही नेताहरूले समेत साथ दिन सक्ने रावलले बताउँदै आएका छन्। त्यसबाहेक काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र नेकपा एमालेमा असन्तुष्ट रहेकाहरूसँग समेत आफ्नो सम्पर्क रहेको रावलको दावी छ। अछाम पुगेका रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा, महासचिव शङ्कर पोखरेलको गृह जिल्ला दाङमा एमालेमा पहिरो जाने संकेत समेत गर्न भ्याएका छन्। उनले एमालेका केही नेताहरू समेत आफ्नो अभियानमा जोडिने दाबी समेत गरेका छन्। त्यसो त एमालेबाट बाहिरिएपछि नेता रावलले एमाले र यसको मूल नेतृत्व अर्थात् केपी शर्मा ओलीको चर्को आलोचना गरिरहेका छन्। एमाले कारबाही गरेपछि पहिलो पटक पत्रकार सम्मेलन गर्दै उनले अध्यक्ष ओलीमाथि 74 बुँदे गम्भीर आरोप समेत लगाएका थिए। त्यसको जवाब अध्यक्ष ओलीले दिएका त छैनन्। एमाले महासचिव शङ्कर पोखरेलदेखि अन्य नेताहरूले भने रावललाई सार्वजनिक मञ्चबाट जवाब फर्काइरहेका छन्।
एमाले नेताहरूले रावललाई जवाफ दिइरहेको भए पनि रावल भने रोकिएका छैनन्। उनले एक कदम अघि सरेरै भए पनि एमाले नेतृत्वमाथि प्रहार गर्ने क्रम अझै बढाएका छन्।
कसैले आवाज उठायो भने अरू मान्छेलाई पनि हटाइदिन्छु, अरू मान्छेलाई पनि कारवाही गर्छु। यो सत्ताको उन्मादमा उहाँमा चढेको निरङ्कुशता, स्वेच्छाचार र तानाशाही प्रवृत्ति हो। नेपालमा कुन तानाशाह बचिया छ र उहाँले सपना देख्नुभयो होला, जनताले शिर निहुराएर उहाँका निरङ्कुश स्वेच्छाचारी निर्णयहरूलाई मान्नेछन् भनेर उहाँले सोचेको हो भने राति सपना देख्नुहोस्, तपाईँको त्यो टिप्नामा पुरा हुनेवाला छैन। चाहे झापामा भन्नुहोस्, चाहे त्यो पार्टीको जुन अहिले बामाले भएर खुइलिएर बामाले भएको रङ्ग भएको महासचिव झापामा दाङमा भन्नुहोस्, म यहीबाट तपाईँलाई जानकारी गराउँछु। सबभन्दा पहिले सबभन्दा ठुलो खाल्डो निरङ्कुशतालाई गाड्नुको लागि कहीँ तयार भएको छ भने त्यो दाङ र झापामा तयार भएको छ। हामीले वास्तवमा कुनै न्यु खोज्न, कुनै कुरालाई नमान्न यो पाइला चालिरहेका होइनौँ। तपाईँहरूलाई थाहा छ, 51 वर्षसम्म मैले यी डाँडा काँडाहरूमा मार्क्सवाद र लेनिनवादको झन्डा उठाएर म हिँडेँ। यो पार्टीमा सदस्य भएको पनि 49 वर्ष भएछ। मलाई 49 वर्ष पार्टी सदस्य भएको व्यक्तिलाई निकालेर 51 वर्ष मैले देश र जनताको लागि उठाएको झन्डालाई च्यात्न खोज्दाखेरि मलाई खुसी भने अवश्य लागेको छैन। तर हामीले दुःखलाई शक्तिमा परिणत गरेर अत्याचारको विरुद्धमा शङ्खो घोष गर्नु परेको छ।
भीम रावलले आफ्नो मातृभूमि अभियान एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्रबाट सुरु गरेका हुन्। उनी सबैभन्दा पहिला विराटनगर पुगेका थिए, तर सुनसरीको इटहरीमा भने रावलले कार्यक्रम गर्न सकेनन्। त्यसपछि उनी अहिले सुदूरपश्चिम प्रदेशका जिल्लामा अभियान सुरु गरेका छन्। यो अभियानमा सुदूरपश्चिम प्रदेशका एमाले नेताहरू जोडिन सक्ने बताइएको छ। सुदूरपश्चिम प्रदेश रावलको गृह प्रदेश पनि रहेको र कुनै बेला सुदूरपश्चिममा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पछिको सर्वमान्य नेताका रूपमा समेत रहेका रावलको पकड राम्रो रहेको छ। त्यसै कारण सुदूरपश्चिम प्रदेशमा एमालेको क्षति बढी हुने आकलन समेत भइरहेको छ। यसै अनुरूप रावलले समेत त्यस्तै संकेत गरेका छन्। यसरी रावल एमालेमाथि खनिन सुरु गरेकै बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सरकार र खास गरी एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध कडा रूपमा प्रस्तुत भएका छन्। हरेक कार्यक्रमहरूमा अध्यक्ष दाहालले सरकार र प्रधानमन्त्रीको बढी आलोचना गर्ने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा सरकारको नेतृत्व गर्ने हैसियत समेत गुमाइसकेको निष्कर्ष निकालेका अध्यक्ष दाहालले ओलीकै गृह प्रदेश पुगेर शनिबार मात्रै अर्को फाइल खोलेका छन्।
नेकपा एमाले र नेपाली कंग्रेसको नेतृत्वमा एउटा ठुलो भूकम्प गयो, ठुलो आतंक। अब हामी कुनै पनि बेला जाने भइयो भन्ने भएपछि रातारात संविधान मिचेर अपारदर्शी तरिकाले गठबन्धन बन्यो। तपाईँ हामीलाई थाहा छ, त्यो कुनै देश बनाउन होइन, सुशासन कायम गर्न होइन, जनताको पीर मर्का हेर्न र समाधान गर्न होइन, भ्रष्टाचारी आफ्ना साथीहरू बचाउन, आफ्ना नातागोताहरूलाई बचाउन, जनतालाई अझ बढी अप्ठ्यारोमा पार्न, सकारात्मक ढङ्गले प्रगति भइरहेका सङ्घ संस्था र तिनका नेतृत्वहरूलाई अपमानित गर्न। तपाईहरूलाई थाहा छ विद्युत प्राधिकरण, तपाईहरूलाई थाहा छ डेडिकेटेड ट्रङ्क लाइन विवाद झन्डै 22 अरब रकम राज्यलाई बुझाउनु पर्नेबाट ती दलाल अथवा पुँजीपतिहरूलाई बचाउनको लागि नै यो सरकारले काम गर्यो, गरि नै राखेको छ। अन्तर्राष्ट्रिय रूपमा तपाईँ हेर्नुभयो भने मैले त्यो गएको 18 महिनामा चाहे भारत भ्रमणको क्रममा होस्, चाहे चीन भ्रमणको क्रममा, चाहे इटालीमा भएको खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा होस् या जलवायु परिवर्तन सम्बन्धी COP28 को क्रममा दुबईमा होस्, मैले नेपाल राष्ट्रको र नेपाली जनताको शिर ठाडो हुने गरी नेपाल र नेपालीको अधिकारको पक्षमा, विश्वका सबै गरिब देशहरूको अधिकारको पक्षमा जबरजस्त आवाज उठाएको थिएँ र नेपाल विश्वभरि नयाँ रूपले चिनियो। त्यहाँ प्रधानमन्त्री प्रचण्डको विद्रोहको रूपमा चिनियो। नेपाली जनताको अधिकारको पक्षमा मैले, तपाईहरुले सुन्नुभयो होला, दुबईको जलवायु परिवर्तन सम्बन्धी समारोहमा म तपाई धनी भन्ने देशहरूसँग भिख माग्न आएको होइन। हामी र हामी नेपाली जनताले गर्दै नगरेको कामको बोझ तपाईहरुले हामीलाई लाद्नु भएको छ। नेपाली जनताको अधिकारको निम्ति तपाईहरुसँग लड्न आएको हुँ भनेको छु मैले। तपाईहरुले जसरी कार्बन उत्सर्जन गरेर गरिब देशहरूमाथि जलवायु परिवर्तनको भयानक जोखिम बढाउनु भएको छ, तपाईहरुले हर्जाना तिर्नै पर्छ भन्ने ढङ्गले मैले त्यहाँ आवाज उठाएको थिएँ। 47 देशको अध्यक्षको नाताले मैले राष्ट्रसङ्घको महासभामा पनि विश्व समुदायको अगाडि गरिब देशहरूको पक्षमा आवाज उठाएको थिएँ। तपाईहरुलाई थाहा छ, भारत जाँदा 10,000 मेगावाटको सम्झौता या नेपाल, भारत र बङ्गलादेशको बीचमा त्रिपक्षीय व्यापार, विद्युत व्यापार सम्झौतामा सहमति गर्ने कुरा हामी बाँचेकाहरूको लागि मात्रै होइन, हाम्रो भावी पुस्ताका लागि पनि एउटा ठुलो राहत, ठुलो उज्जवल भविष्यको आधार बनेको छ। बोर्डरका समस्या समाधान गर्नको निम्ति इतिहासमा पहिलो पटक मेरै अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अब नेपाल र भारतको बीचमा बाँकी रहेका सिमानाका समस्या संवादबाट हल गरिन्छ भनेर सबै पत्रकारको अगाडि बोलेको सायद तपाईहरुले सुन्नुभएको छ। यसरी राष्ट्रिय रूपमा सुशासन, सामाजिक न्याय र आर्थिक विकासको निम्ति र अन्तर्राष्ट्रिय रूपमा नेपाल र नेपाली जनताको शिर ठाडो बनाउनको लागि मेरो नेतृत्वको सरकारले धेरै महत्त्वपूर्ण काम गर्दै गएको थियो र त्यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेपाल र नेपाली जनताको छवि, नेपाल र नेपाली जनताको प्रतिष्ठा दिन प्रतिदिन बढ्दै थियो। तर यो देशका दलालहरूलाई, यो देशका बिचौलिया तस्करहरूलाई, भूमाफियाहरूलाई यो कुरा सही भएन।
दर्शकहरू, सरकार गठन भएको 6 महिना पुगिसकेको छ। सरकार गठनको 6 महिना पुग्दासम्म केपी ओली नेतृत्वको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप भने लागिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारले जनचाहना अनुसारको काम गरिरहेको दाबी गरेका छन् र उनले अहिलेको सरकार ढाल्न विपक्षी राजनीतिक दलहरूले गरेको प्रयासलाई पानीको फोका जस्तै भएको भनेर टिप्पणी गरेका छन्। त्यसबाहेक प्रधानमन्त्री ओलीले काङ्ग्रेससँगको सहकार्यका बारेमा समेत बेला बेलामा धारणा सार्वजनिक गरिरहेका छन्। पछिल्लो समय अध्यादेश जारी गर्ने सरकारी निर्णयको काङ्ग्रेसकै केही नेताहरूले सार्वजनिक रूपमा आलोचना सुरु गरेका छन्। खास गरी काङ्ग्रेसको संस्थापन इतर समूहका नेताहरूले अध्यादेश जारी गर्ने सरकारी कदमको आलोचना गरिरहेका छन्। यसैलाई विपक्षी दलहरूले भने सरकार ढाल्ने अस्त्र बनाउन खोजेको समेत देखिएको छ। गत बुधबार बसेको विपक्षी राजनीतिक दलहरूको बैठकमा समेत यो विषय छलफल भएको थियो। छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले संसद छलेर अध्यादेशतिर ध्यान दिनु भनेको मध्यावधि निर्वाचनतिर सरकार जान खोजेको रूपमा समेत अर्थ लगाएका छन्। अर्कोतर्फ सरकारले संविधान संशोधनको प्रक्रिया अघि बढाउन खोजेको देखिएको भन्दै मधेस केन्द्रित दलहरू समेत एकताको प्रयासमा छन्। उनीहरूको समेत उद्देश्य सरकारमाथि दबाव बढाउनु नै रहेको देखिन्छ। मधेस केन्द्रित दलका नेताहरूले एकताको प्रयास गरेकै बेला लोसपाले भने वार्ता समिति नै गठन गरिसकेको छ। यता अन्य दलका नेताहरू समेत एकताको रटान लगाउन सुरु गरेका छन्।
निर्वाचन आयोगमा हुनुहुन्छ, सुरुमा चाहिँ दल दर्ताको प्रोसेसमा हुनुहुन्छ, के कस्तो भइरहेछ?
प्रक्रिया अगाडि बढेको छ। अब।
अब अहिले विधि प्रक्रिया अलिकति टाइट गरेको छ। पहिला जस्तो सिधै हस्ताक्षर बुझाउँदैमा हुँदैन। अहिले चाहिँ शनाखतेहरू सशरीर आएर शनाखत गर्नुपर्ने हुन्छ र अहिले 500 जना समर्थकहरू जो हुन्छ नि तिनीहरूलाई पनि जिल्ला जिल्लामा निर्वाचन कार्यालयमै गएर चाहिँ शनाखत गराउनु पर्ने हुन्छ। त्यसकारण त्यो सबै विधि प्रक्रिया पुरा भएर तल चाहिँ टिप्पणी उठिसकेको छ। हामीले के भन्यौँ भने यो पछिल्लो 70 वर्षमा नेपालको जुन राजनीति जसरी अगाडि बढ्यो नि, त्यो अगाडितिर बढ्नुपर्नेमा त्यो पछाडितिर फर्क्यो क्या। र त्यसको मुख्य कारण हामीले के भन्यौँ भने यो औपनिवेशिक पश्चिमा औपनिवेशिक विचारधाराको कारणले गर्दाखेरि, खास गरेर उदारवादी विचारधारा र मार्क्सवादी विचारधाराहरूले गर्दाखेरि हाम्रो आफ्नो जुन सत्व थियो, हाम्रो आफ्नो जुन ओरिजिनालिटी थियो, हाम्रो आफ्नो जुन मौलिक पहिचान थियो, हाम्रो पहिचान, संस्कृति, भाषा, धर्म सबै हामीले गुमायौँ त्यो पश्चिमाहरूको विचारको चक्करमा। त्यसकारणले हामीले के भन्यौँ भने अब त्यसले हुँदैन, दुनियाँ चाहिँ अर्कै रूपमा अगाडि बढिसक्यो। अहिले पुरै विश्व वैश्विक राजनीति चाहिँ ग्लोबल पोलिटिक्स चाहिँ एकदम सभ्यताको राजनीति भइरहेको अवस्था छ। अनि त्यतिखेर हामी चाहिँ अर्कै धारमा छौँ, जसको विचार हो उनीहरू सभ्यताको राजनीति गर्दैछ, तर हामी आफ्नो सभ्यता दर्शन सबै छोडिसक्यौँ। त्यसकारणले हाम्रो पूर्वीय दर्शनको आधारमा, हाम्रो आफ्नो सभ्यताको आधारमा, हाम्रो आफ्नो मौलिक रूपमा विचारधारालाई अगाडि बढाएर राजनीति गर्नुपर्छ र त्यसकै निम्ति हामीले चाहिँ स्वदेशवादको वैचारिकीको जगमा राजनीतिलाई अगाडि बढाउने भन्ने हामीले निर्णय गरेर अगाडि बढाएका छौँ। यसमा एकदमै फरक देखिन्छ। होइन, यस्तो छ, अब अहिले के देखियो भने जस्तै काङ्ग्रेस र एमाले दुईटा प्रमुख पार्टी, पहिलो र दोस्रो नम्बरको पार्टी। एक त लोकतन्त्रमा पहिलो र दोस्रो पार्टी मिलेर चाहिँ सत्ता सहकारी हुँदैन। त्यो हुनु भनेको लोकतन्त्रलाई धरापमा पार्नु हो। लोकतन्त्रको निम्ति त्यो ठुलो उपहासको विषय हो के। त त्यो दुईटा दल मिलेर के भन्दैछन् भने संविधान संशोधन गर्ने रे। अब संविधान संशोधनको विषय त्यो अल्पमत बहुमतको विषय होइन, त्यो सर्वसहमतिको विषय बनाइनुपर्छ। र अवस्था यस्तो आयो कि हिजोको दिनमा हामीले लडेर सङ्घर्ष गरेर प्राप्त गरेको जुन उपलब्धिहरू थियो त्यो नै ओझेलमा पर्ने स्थिति देखियो, त्यो नै फिर्ता हुने, त्यो नै खोसिने जस्तो अवस्था सिर्जना भयो। त्यसकारण हामीले चाहिँ विगतका दिनमा आन्दोलन सङ्घर्ष गरेर जुन स्थापित गरेको अधिकारहरू थियो, प्राप्त गरेको उपलब्धिहरू थियो, त्यो प्राप्त उपलब्धिलाई नगुम्न दिनलाई र चाहिँ थप उपलब्धि हासिल गर्नलाई चाहिँ सङ्घर्षमा जानुपर्छ भनेर हामी चाहिँ अहिले सबै पहिचान पक्षधर पार्टीहरू एक हुनुपर्छ भनेर हामी अहिले सहकार्यमा छौँ। यस्तो छ, हामी चाहिँ हिजोको दिनमा छुट्टा छुट्टै पार्टी भएर पनि हामी मोर्चाबन्दी गरेका थियौँ र मोर्चाबन्दी गरेर हामीले आफ्नो सङ्घर्षलाई अगाडि बढाएका थियौँ। त्यसकारण हिजोको दिनमा हामी छुट्टा छुट्टै हुँदा पनि सँगै मिलेर सङ्घर्ष गरेकै हो र आज पनि छुट्टा छुट्टै भएको बेलामा पनि सङ्घर्ष गर्न सकिन्छ भनेर एउटै प्रकारको सन्देश दिन खोजेको। जहाँसम्म हाम्रो टुटफुटको कुरा हो त यो देशमा अब राजनीति हो, राजनीतिमा त सबै पार्टीहरू बेला बखत टुट्ने फुट्ने भइ नै रहेको अवस्था छ नि। अहिले पनि कति पार्टी फुटेको छ, अझै पनि कति फुट्नेवाला छ, त्यो त क्रमहरू चलिरहन्छ, राजनीतिमा यो भइरहन्छ। विचार जहाँ मिल्दैन, व्यवहार मिल्दैन, मान्छे चाहिँ त्यहाँबाट छुट्टिएर जान्छ। यही त स्वतन्त्रता, सबैलाई स्वतन्त्रता चाहिएको छ। त्यसकारणले त्यो टुटफुट भन्दा नि महत्त्वपूर्ण विषय के हो भने के उद्देश्यका लागि सहकार्य हुँदैछ त उद्देश्य चाहिँ हाम्रो पवित्र छ। हामीले चाहिँ प्राप्त उपलब्धिहरूलाई खोसिन नदिनलाई चाहिँ र थप उपलब्धि प्राप्तको निम्ति हो। त्यसकारण यसमा धेरै चाहिँ शङ्का गर्ने ठाउँ छैन।
दर्शकहरू, यसरी विपक्षमा रहेका राजनीतिक दलहरूले सरकार विरुद्ध मोर्चाबन्दीको प्रयास गरिरहँदा सरकारमा रहेका दलहरू भने शङ्का मेटाउने कोसिसमा व्यस्त छन्। काङ्ग्रेसकै केही नेताहरूले अहिलेको सरकार गठनको औचित्य सकिएको सार्वजनिक टिप्पणी गर्न सुरु गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गत साता मात्रै मन्त्रीहरूसँग छलफल नै गरे। छलफलका क्रममा काङ्ग्रेसका तर्फबाट सरकारमा सहभागी रहेका मन्त्रीहरूले काम गर्न केही समस्या रहेको समेत सुनाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रत्यक्ष रूपमा असहयोग नगरेको भए पनि सरकारमा रहेर काम गर्न केही समस्या रहेको समेत सभापति देउवासँग मन्त्रीहरूले गुनासो गरेका थिए। काङ्ग्रेसकै केही नेताहरूले अहिलेको सरकार गठनको औचित्य सकिएको टिप्पणी सार्वजनिक गर्न थालेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने आफ्ना मन्त्रीहरूलाई गठबन्धनको मर्म अनुसार काम गर्न निर्देशन नै दिएका छन्। उनले मन्त्रीहरूका लागि 7 बुँदे निर्देशन समेत जारी गरेका छन् र काङ्ग्रेसले अहिलेको सरकार सहमति अनुसार पुरै कार्यकाल टिक्ने दाबी समेत दोहोर्याएको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।